नमस्ते, म गोकुल बहादुर शाही, नेपाली कांग्रेस जिल्ला कार्य समिति सदस्य। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभरि नै कोरोना भाइरसको महामारीका कारणले गर्दाखेरि आक्रान्त फैलिएको यो विश्व आज नेपालभरि पनि चाहिँ कोरोनाको सङ्क्रमण बढिरहेको छ र यसको औषधि त छैन र हामीले आफ्नै घरमा होम क्वारेन्टाइनमा बसेर तातो पानी खाएर र अरू साथीभाइहरूलाई पनि आफ्नो घरमा आउन नदिने र आफू पनि अरूको घरमा जान नदिने एकमात्र यसको अचुक औषधि हो। यो औषधि हामी सबैले प्रयोग गर्नुपर्छ। म अझ कहाँनिर डराइराखेको छु भने कि गाउँघरतिर हाम्रा जति पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले कि घरबाट पसलतिर र पसलबाट घरतिर हुल्काहुल जाँदै हुनुहुन्छ अरे, यो गर्नु ठिक होइन र यो गर्नु भएको छैन भने धेरै राम्रो छ र गर्नु भएको छ भने यो ठिक होइन। किनकि हामी स्पेन र इटलीको ती लासका ढेरहरूलाई हेरौँ कि इटली, स्पेन जस्ता, अमेरिका, फ्रान्स जस्ता विकसित मुलुकहरूले सुरुमा उहाँहरूले केयरलेस गर्नुभयो र त्यो केयरलेस गर्दै गर्दाखेरि त्यसको परिणाम आज भयावह भई देशका जनताहरू सारा मरिराखेका छन्। अहिले लगभग लगभग 55,000 जनताहरू चाहिँ विश्वका सबै देशका लगाएर 55,000 जनताहरू मरिसकेका छन्। यस कारणले हाम्रो यो देशमा साँच्चै हामीले केयर गरेनौँ भने, यो रोगलाई व्यवस्था गऱ्यौँ भने, यो रोगलाई मजाकका रूपमा लियौँ भने साँच्चै भोलि ठुलो महामारी फैलिनेछ र यहाँका सबै जनताहरू हामी चाहिँ मृत्युवरण गर्नेछौँ। र यस कारणले म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु कि कोरोनाका विरुद्धमा लड्नका लागि एकमात्र वैकल्पिक, एकमात्र निर्विकल्प उपाय भनेको आफ्नो घरमा बस्ने र अरू आफ्नो घरमा अरूलाई आउनु नदिने र आफू पनि अर्को घरमा नजाने र सरकारले गरेको आदेशलाई पालना गर्ने र एउटा सभ्य नागरिकको परिचय दिने बेला यो आएको छ। र तपाईँहरू साँच्चै कोरोनाका विरुद्धमा लड्नका लागि तपाईँहरू पनि तयार हुनुहुन्छ र हामी सबै तयार हुनुपर्दछ र मानसिक रूपमा नै तयार भइकन कोरोनाका विरुद्धमा हामीले लड्नुपर्दछ। म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछौँ कि विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो इन्डियामा पनि बसिरहनु भएको छ र इन्डिया र विदेशमा बसिरहनु भएका दाजुभाइहरूमा पनि मेरो विनम्र अनुरोध के छ भने तपाईँ जहाँ बस्नु भएको छ सुरक्षित तरिकाले बस्नुहोस्। र हामी अझै पनि सरकारसँग विनम्र अनुरोध गर्दैछौँ कि यो देशमा जन्मेको हरेक नागरिकले आफ्नो देशमा आउनु पाउनु पर्दछ र देशमा आउँदै गर्दाखेरि देशले क्वारेन्टाइनको व्यवस्था गर्नुपर्दछ र क्वारेन्टाइनमा चाहिँ विदेशको भूमिमा रहेका नेपालीहरूलाई तत्कालै उद्धार गरिकन चाहिँ यो देशका सबै गाउँपालिका सरकार, नगरपालिका सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग हामी हार्दिक अनुरोध गर्दछौँ कि तपाईँहरूले बोर्डरमा बिचल्ली परेका नेपालीहरूलाई तपाईँहरूले चाहिँ तत्कालै उद्धार गरिकन नेपालमा ल्याइकन नेपालको क्वारेन्टाइनभित्र राखिकन साँच्चै नेपालको नागरिकलाई राम्रो तरिकाले सम्मान दिने तरिकाले पनि सबै सरकारले सोच्नुपर्दछ र त्यो उद्धारका लागि चाहिँ बजेटको पहल गर्नुपर्दछ भन्ने हामी जोरदार माग गर्दछौँ। धन्यवाद। जय नेपाल।